कृषिमा प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ लेटाङ नगरपालिकाले नगरका कृषकहरूका लागि कृषि प्रविधि विषयक नगर स्तरीय तालिम प्रदान गरेको छ। माघ 29 र 30 गते गरी 2 दिनसम्म लेटाङ नगरपालिका वडा नम्बर 4 को कार्यालयमा सञ्चालन भएको तालिममा नगरपालिकाका विभिन्न वडाका 25 जना कृषकहरू सहभागी भएका छन्। उनीहरूलाई मकै खेती, हिउँदे तरकारी बाली र नगदे तरकारी बाली लगाउँदा अपनाउनु पर्ने विधिका विषयमा जानकारी प्रदान गरिएको छ। कृषकहरूलाई सैद्धान्तिक कक्षाका साथै प्लास्टिक घरभित्र लगेर प्रयोगात्मक कक्षा समेत सञ्चालन गरिएको नगरपालिकाका कृषि शाखा प्रमुख कर्ण श्रेष्ठले जानकारी दिनुभयो। उहाँले तालिममा कृषि क्षेत्रमा नवीनतम प्रविधि प्रयोग गर्ने विधिका साथै बालीमा देखा परेका रोग किराको समस्या समाधान लगायतका विषयमा समेत कृषकहरूलाई जानकारी दिइएको बताउनुभयो।
हामीले नगरस्तरीय कृषि प्रविधि विषयक दुई दिने तालिम सञ्चालन गरिरहेका छौँ। त्यस अन्तर्गत हाम्रो यस कार्यक्रममा चाहिँ हाम्रो लेटाङ नगरपालिका क्षेत्रका अगुवा कृषकहरू जम्मा 25 जना कृषकहरूलाई चाहिँ हामीले कृषि सम्बन्धी मकै खेती वा यो हिउँदे तरकारी बाली, नगदे तरकारी बालीको बारेमा चाहिँ हामीले प्रविधिको बारेमा, नयाँ नवीनतम प्रविधिको बारेमा चाहिँ हामीले तालिम दिइरहेका छौँ दुई दिने। यसमा चाहिँ हाम्रो सैद्धान्तिक सहित प्रयोगात्मक कक्षा पनि सञ्चालन भएको छ, जस अन्तर्गत हाम्रो यस लेटाङ नगरपालिकाबाट निर्मित भएका यो प्लास्टिक घरभित्र चाहिँ हामीले प्रयोगात्मक कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। त्यस अन्तर्गत हाम्रो यो पढेर सिक्ने भन्दा पनि गरेर सिक्ने, जान्ने बुझ्ने हो भन्नेलाई चाहिँ हामीले चाहिँ पहिले प्राथमिकता दिएर चाहिँ गरेर सिकौँ, अनि त्यही कुरा चाहिँ हामीले आफ्नो घरबारीमा लागू गरौँ र हामीले चाहिँ आफ्नो उत्पादनलाई वृद्धि गरौँ भन्ने उद्देश्यका कारणले साथ चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। जस अन्तर्गत हामी यस कार्यक्रममा चाहिँ अहिलेका विषयवस्तुमा रहेका नयाँ तरकारी खेती प्रविधि सम्बन्धी त्यसका समस्याका समाधानका कुराहरूको बारेमा चाहिँ हामीले किसानहरू, अगुवा किसानहरूलाई बोलाएर यहाँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यस अन्तर्गत किसानहरूले प्राप्त गर्नुहुने नयाँ प्रविधिको बारेमा चाहिँ उहाँहरूले आफ्नो वरिपरिका क्षेत्रहरूमा गएर सबैलाई यस सिकाएको जानकारी गराउनुहुन्छ र यस लेटाङ नगरपालिकाका कृषि उत्पादनमा चाहिँ वृद्धि गर्नुहुन्छ भन्ने हामीले उद्देश्य लिएका छौँ। यस दुई दिने तालिममा चाहिँ उहाँहरूलाई चाहिँ हामीले नवीनतम प्रविधि कसरी प्रयोग गर्ने, हामीले कसरी लागू गर्न सकिन्छ, हामीलाई हाम्रो बालीमा आएका रोग किराका समस्याहरूलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, हामी कुन तरिकाले हामी यसको समाधान गर्छौँ भन्ने आफै सिकाएर चाहिँ हामीले पठाउने कार्य गर्दछौँ।
यता तालिममा सहभागी भएका कृषकहरूले समेत नगरपालिकाले साह्रै राम्रो तालिम प्रदान गरेको भन्दै आगामी दिनमा पनि यस प्रकारका तालिम प्रदान गर्न आग्रह गरेका छन्। तालिममा सहभागी कृषक रुद्र राईले तालिमबाट धेरै नयाँ कुराहरू सिक्न पाएको भन्दै नगरपालिकालाई धन्यवाद दिनुभयो।
नमस्कार, मेरो नाम रुद्र राई, घर लेटाङ 4। मेरो फर्मको नाम चाहिँ लेटाङ थुलुङ कृषि फर्म, कृषि तथा पशुपन्छी फर्म। मेरो फर्म चाहिँ 2 नम्बर वार्डमा छ, किराँत चोकमा मेरो व्यावसायिक फर्म छ त्यहाँ। म चाहिँ स्याउ खेती पनि गर्छु, अनि मेरो बङ्गुर छ। व्यावसायिक रूपमा अरू विभिन्न बालीहरू लगाउँछु। अहिले चाहिँ मेरो लगभग 1 बिघाभन्दा बढीमा मकै लगाइरहेको छु। मकैको राम्रै छ। जुन तरिकाले यसरी हामीलाई नगरपालिकाले कृषि शाखाले यसरी हामीलाई किसानहरूलाई यसरी बोलाएर यसरी हामीलाई एउटा ट्रेनिङ दियो, यो चाहिँ एकदम राम्रो सराहनीय काम हो। यसरी बेला बखतमा यसरी किसानहरूलाई के कसो छ भन्ने जानकारी दिने उद्देश्यले यसरी यो ट्रेनिङहरू दियो भने अब हामीले कसरी खेती गरिरहेको थियौँ त्यो हाम्रो व्यावसायिक रूपमा थियो कि थिएन, अब कति कति बेला मल लाउने, कति बेला बिउ लगाउने, त्यो सबै थोकको ज्ञान हामीसँग प्रष्टमा थिएन। यो जुन तवरले अहिले हामीलाई यसरी नगरले यति बेला बेर्ना छर्ने, यसरी यति यति दिन यति दिनको फरकमा गोडमेल गर्ने, यस्तो रोग लाग्दा यसरी विषादी यसरी छर्ने गर्ने, यसरी गर्ने भनेको जुन जानकारी दियो, यसले चाहिँ हामीलाई धेरै खुसी लागेको छ। यस्तो चाहिँ बेला बेलामा लेटाङ नगरपालिका मात्रै होइन कि अरू नगरपालिकाहरूले पनि यस्तो सिपहरू चाहिँ यस्तो चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ।
तालिमका अर्का सहभागी विमल भट्टराईले तालिम सबै किसानका लागि उपयुक्त भएको बताउँदै तालिममा बेर्ना राख्नेदेखि लिएर कुन समयमा कुन बाली लगाउनेसम्मका ज्ञान पाएको जानकारी दिनुभयो।
उहाँले नगरपालिकाले प्रदान गरेको तालिमले कृषकहरूलाई कृषि कर्ममा लाग्न हौसला मिलेको पनि बताउनुभयो।
म विमल भट्टराई, लेटाङ नगरपालिका वार्ड नम्बर 3 बिरन। म चाहिँ एउटा सानो कृषक। म मिश्रित बालीको खेती किसान गर्ने मान्छे। एकदम सब्जी बालीहरू थोरै भए पनि थोरै बजारमा निकालेर बेच्ने एउटा किसान हो। मैले अहिले कृषिमा पारिपट्टि अलिकति हाइब्रिड मकै, हाइब्रिड कुन जातको हो त्यो चाहिँ मलाई थाहा भएन, अब त्यो सिकाइएको थिएन। हाइब्रिड मकै चाहिँ मैले अलिकति लगाइरहेको छु। त्यस पछाडि यहाँ मिश्रित बाली जस्तै सुपारी खेती छ, अलिकति सिमी छ, अलिकति बोडी छ, अलिकति टमाटर छ, अलिकति कोपी छ, अलिकति फर्सी छ, अलिकति स्क्वास फर्सी छ। त्यस्तै तरिकाले लगाइरहेको छु। तालिम एकदम राम्रो छ, सबैलाई उपयुक्त हुने गरी, सबै किसानको लागि उपयुक्त हुने गरीको सबै किसिमको बेर्ना राख्नेदेखि लिएर बिउ रोप्नेदेखि लिएर कसरी गर्नुपर्छ, कुन तरिकाले खेती गर्नुपर्छ, कुन मौसममा कुन खेती लगाउनुपर्छ, कुन बाली लगाउनुपर्छ भन्ने कुरा यहाँ सबै कुरा सिकाइएको छ। हामीले नजानेको, हामी जिरो लेभलको खेती किसान गर्ने मान्छेहरूलाई अलिकति केही हौसला मिलेको छ। हामी खेती किसान गर्नलाई चाहिँ एकदम उत्साहित बनाइएको छ। नगरपालिकाको यो कार्यक्रमलाई सधैँ म एकदम राम्रो ठान्छु।
तालिममा लेटाङ नगरपालिकाको कृषि शाखा प्रमुख कर्ण श्रेष्ठ र कृषि प्राविधिक मन्जु तामाङले सहजीकरण गर्नुभएको थियो। लेटाङ नगरपालिकाले कृषि क्षेत्रको विकासका लागि विभिन्न प्रकारका अनुदान कार्यक्रमका साथै कृषि प्रविधि सम्बन्धी तालिमहरू समेत प्रदान गर्दै आएको छ। अधिकांश नगरवासी कृषि पेसामै आबद्ध भएकाले नगरपालिकाले कृषि क्षेत्रको विकासलाई विशेष प्राथमिकतामा राखेको जनाएको छ।